You are watching 812 channel. Don't forget to subscribe.
आदरणीय पत्रकार साथीहरू, मञ्चमा रहनुभएका मेरा सहकर्मी मित्रहरू, र आज यो अत्यन्त सामयिक विषयमा यो कार्यक्रम आयोजना गर्नुभयो भेरी प्रम्प्टली, त्यसको लागि म ऋषिजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले त्यो अग्रसरता लिनुभयो। र एउटा कुरा म सुरुमै के निवेदन गर्न चाहन्छु कि हिजो जुन घटना भयो, एकजना व्यक्तिलाई प्रधान न्यायाधीशको सिफारिसमा मन्त्री परिषदमा जुन सामेल गरियो, पहिलो कुरा त यो एउटा वकिलहरूको मात्रै सरोकारको विषय होइन, किनभने यो एउटा राष्ट्रिय सरोकारको विषय हो, यो सम्पूर्ण नागरिकको सरोकारको विषय हो, ती सबै नागरिकको सरोकारको विषय हो जो संविधानवादमा विश्वास गर्छन्, जो संवैधानिक लोकतन्त्रमा विश्वास गर्छन्, जो विधिको शासनमा विश्वास गर्छन् र जो स्वतन्त्र न्यायपालिकामा विश्वास गर्छन्, ती सबै नागरिकको यो साझा सरोकारको विषय हो। त्यसकारण तपाईँहरू यो नठान्नुहोस् कि यो एउटा आइसोलेटेड इस्यु हो, वकिलहरूले यसमा बोल्दै गर्छन्, वकिलहरूको यो सरोकारको विषय हो भन्ने चाहिँ के छ भने त्यो चाहिँ मान्यता राख्नु भएन। यो एउटा यस्तो व्यापक सरोकारको विषय हो, किनभने अब हिजो प्रधान न्यायाधीशको एउटा प्रतिनिधि मन्त्रीमण्डलमा सामेल भइसकेपछि अब नेपालमा संविधानवादको मूल आत्मामाथि नै यो प्रहार भएको छ। संविधानवादको मूल आत्मा भनेको सेपरेसन अफ पावर हो, शक्ति पृथकीकरणको सिद्धान्त हो। त्यो सेपरेसन अफ पावर चाहिँ ध्वस्त भएको छ, संविधानको सर्वोच्चता ध्वस्त भएको छ, न्यायपालिकाको स्वतन्त्रता चाहिँ ध्वस्त भएको छ। र अब के भएको छ भने कार्यपालिका र न्यायपालिकाको बीचमा एउटा अपवित्र र डरलाग्दो खतरनाक चाहिँ के छ भने एउटा साठगाँठ देखिएको छ। योभन्दा चिन्ताको अर्को विषय हुन सक्दैन। यो हामी सबै जो संवैधानिक लोकतन्त्रमा विश्वास गर्छौँ त्यो हामी सबैको लागि यो एउटा गम्भीर चिन्ताको विषय हो। यत्रो सकसपछि यो संविधान जारी भएको छ र यो संविधान जारी भएपछि पहिलोचोटि पहिलो प्रतिनिधि सभालाई त दुईचोटि विघटन गरियो। अब अहिले चाहिँ के छ भने बल्ल बल्ल चाहिँ के छ भने अलिकति संविधान ट्र्याकमा आए जस्तो भएको थियो र यो चाहिँ एउटा संविधानमाथिको यो एउटा इरेपेरेबल चाहिँ के छ भने आक्रमण हो। यो अपूर्णीय क्षति संविधानमाथि भएको छ, अपूर्णीय क्षति न्यायपालिकाको स्वतन्त्रता, त्यसको गरिमा र त्यसको चाहिँ के छ भने पब्लिक कन्फिडेन्समाथि धेरै ठुलो ड्यामेज भएको छ। हेर्नुहोस्, न्यायपालिकाको सबैभन्दा ठुलो शक्ति, स्ट्रेन्थ भनेको न्यायपालिकासँग कुनै तरवारको शक्ति छैन, उसँग सेना छैन, प्रहरी छैन, उसँग पर्स राज्यको चाहिँ ढुकुटी छैन, तर उसको सबैभन्दा ठुलो शक्ति के हो भने उसले एउटा ओपन कोर्टमा जस्टिस किन गर्न सम्भव छ भने किनभने उसँग पब्लिकले उसलाई विश्वास गर्दछ। न्यायपालिकाको चाहिँ के छ भने शब्द चाहिँ के छ भने फाइनल हुन्छ, किनभने पब्लिकले त्यसलाई ट्रस्ट गर्छ, पब्लिक ट्रस्टमा टिकेको इन्स्टिट्युसन हो। र हिजोको यो घटनाले के भएको छ भने न्यायपालिकाको जुन ट्रस्ट हो, जुन विश्वसनीयता हो, जुन गरिमा हो, त्यो चाहिँ समाप्त भएको छ, त्यो रसातलमा पुगेको छ। र यसको लागि जिम्मेवार को हुनुहुन्छ भन्दाखेरि न्यायपालिकाको नेतृत्वमा रहेको प्रधान न्यायाधीश। उहाँले चाहिँ के गर्नुभएको छ भने न्यायपालिकालाई सेल आउट गर्नुभयो, त्यसका आधारभूत मूल्य र मान्यतालाई सेल आउट गर्नुभयो, त्यसको विश्वसनीयतालाई समाप्त गर्नुभयो। अघि ओमजीले राइटली पोइन्ट आउट गर्नुभयो। अब उहाँलाई कानुनी अधिकार पनि छैन, नैतिक रूपमा पनि उहाँलाई त्यो अधिकार छैन। उहाँ चाहिँ के छ भने प्रधान न्यायाधीश भएर रहने अधिकार छैन। त्यसकारण आज पत्रकारहरूको बिचमा म ओपनली प्रधान न्यायाधीशको राजीनामाको माग गर्दछु। उहाँले संविधानको रक्षाका लागि, न्यायपालिकाको रक्षाका लागि अब उहाँ यो पदमा रहिरहनुभयो भने जति दिन बस्नुहुन्छ त्यति धेरै ड्यामेज गर्नुहुन्छ। अब चाहिँ के छ भने फर्दर ड्यामेज नहोस्, उहाँको राजीनामा चाहिँ के हो भने एउटा ड्यामेज कन्ट्रोल मेकानिजमको रूपमा त्यो एउटा ड्यामेज कन्ट्रोलको एउटा डिभाइस हुनसक्छ। किनभने उहाँ 14 महिना अझै बाँकी छ। 14 महिनामा यदि उहाँ प्रधान न्यायाधीश भइरहनुभयो भने उहाँ बिदा हुँदाखेरि, रिटायर हुँदाखेरि यो उहाँसँगै यो न्यायपालिकालाई पनि तिरोहित गर्नुहुन्छ, विसर्जित हुन्छ, यो संविधान पनि विसर्जित हुन्छ। उहाँ त के छ भने आज मैले के देखिरहेको छु भने प्रधान न्यायाधीशबाट नै जसले यो संविधानको रक्षा गर्छु भनेर शपथ खाएको छ, जसले चाहिँ संविधानले त्यो यत्रो ठुलो जिम्मेवारी दिएको छ, आज यो संविधानलाई सबैभन्दा ठुलो खतरा अरू कसैबाट होइन, स्वयं प्रधान न्यायाधीशबाट देखियो। न्यायपालिकाको स्वतन्त्रता, न्यायपालिकाको विश्वसनीयता, न्यायपालिकाको गरिमा अरू कसैबाट होइन, आज प्रधान न्यायाधीशबाट नै त्यो खतरा देखियो। त्यसकारण के छ भने उहाँ चाहिँ पदमा भइरहनु भनेको चाहिँ के छ भने झन् फर्दर ड्यामेज त्यसले गर्छ। त्यसकारण पहिलो कुरा त he has to go home. उहाँले चाहिँ के छ भने रिजाइन गर्नै पर्छ, उहाँले चाहिँ राजीनामा गर्नै पर्छ। र यो चाहिँ के छ भने म ओपन चाहिँ के छ भने माग गर्छु। अर्को चाहिँ के छ भने अब हाम्रा राजनीतिज्ञहरूमा अलिकति पनि नैतिकता छ, अलिकति पनि विश्वसनीयता छ, अलिकति पनि यो संविधानका प्रति माया मोह छ भने उहाँहरूले चाहिँ के छ भने महाभियोगको, यदि उहाँले राजीनामा गर्नुहुन्न भने उहाँले चाहिँ के छ भने महाभियोगको प्रस्ताव चाहिँ तत्काल दर्ता हुनुपर्छ। संविधानको धारा 101 अनुसार यो के छ भने सिरियस जुडिसियल मिसकन्डक्ट हो। न्यायाधीशको रूपमा उहाँले चाहिँ खराब आचरण गर्नुभएको छ, संविधान विरोधी कार्य गर्नुभएको छ, उहाँले असक्षमता देखाउनु भएको छ, न्यायिक विचलन गर्नुभएको छ, उहाँले न्यायपालिकालाई चाहिँ के छ भने जोखिममा, रिस्कमा पार्नु भएको छ, यसको अस्तित्वलाई नै उहाँले सङ्कटमा पार्नु भएको छ। अब यस कारण के छ भने उहाँलाई चाहिँ के छ भने यो संविधानले धान्न सक्दैन, उहाँलाई यो अदालतले अब धान्न सक्दैन। यो जुडिसियरीको स्वास्थ्यको लागि, न्यायपालिकाको चाहिँ स्वतन्त्र अस्तित्वको लागि पनि चाहिँ के छ भने उहाँ चाहिँ के छ भने बिदा हुनै पर्छ। सिरियस ड्यामेज भएको छ। अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रा यी जुन राजनीतिज्ञहरू छन् उहाँहरूलाई यो संविधान के हो भन्ने बुझाएको छैन। सेपरेसन, अब यो त के भयो भने मुलुकमा त सेपरेसन अफ पावरै सिद्धियो। हेर्नुहोस्, न्यायपालिकाको सबैभन्दा ठुलो संवैधानिक भूमिका के हो भने यसले योसँग न्यायिक पुनरावलोकनको शक्ति छ, power of judicial review. Power of judicial review भनेको के हो भने न्याय यदि कार्यपालिकाले कुनै एकैछिन हजुर,
तपाईँलाई सुन्नुहोस् है, होइन यसो सोध्यो किन फाइनल तपाईँले त्यस भए प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अब सर्वोच्चबाट राजीनामा दिनुपर्छ भन्ने हो।
राजीनामा दिनुको विकल्प नै छैन। यत्रो ठुलो ड्यामेज, अब यो यत्रो कुरा जुन भने मैले, उहाँ त लाइबिलिटी भइसक्नुभयो, न्यायपालिकाको लागि एसेट भन्दा पनि उहाँ लाइबिलिटी भइसक्नुभयो।
कसरी किन दिने जस्टिफाई?
उहाँले चाहिँ सिरियस चाहिँ अपूर्णीय क्षति न्यायपालिकामाथि गर्नुभएको छ। उहाँले चाहिँ के छ भने कार्यपालिकामा आफ्नो भाग खोज्नु भएको छ। र त्यसले गर्दाखेरि के हुन्छ भने जब कार्यपालिकामै न्यायपालिकाको प्रतिनिधि बसिसकेपछि अब चाहिँ न्यायिक पुनरावलोकन के हुन्छ? कार्यपालिकाले गरेका स्वेच्छाचारी कामहरू, निरङ्कुश कामहरू, कार्यपालिकाले गरेका गैर संवैधानिक कार्यहरू, कार्यपालिकाले गरेका चाहिँ के छ भने गैर कानुनी कार्यहरूलाई कसले सच्याउने, त्यो त्रुटिलाई कसले सच्याउने? त्यो जुन संविधानले दिएको एउटा जुन सेफगार्ड हो, सबैभन्दा ठुलो सेफगार्ड के हो भने इन्डिपेन्डेन्ट कोर्ट। इन्डिपेन्डेन्ट कोर्ट किन चाहिन्छ एउटा डेमोक्रेटिक सोसाइटीमा? किनकि के हो भने कार्यपालिका चाहिँ के छ भने स्वेच्छाचारी हुनसक्छ, विधायिकाले पनि चाहिँ के छ भने गैर संवैधानिक कानुन बनाउन सक्छ, संविधानलाई मिचेर कानुन बनाउन सक्छ। भारतमा चाहिँ इन्दिरा गान्धीले चाहिँ के छ भने संविधान संशोधन मार्फत नै संविधानलाई ड्यामेज गर्न खोजिन्। इन्डियन सुप्रिम कोर्टले भन्यो होइन, यो त संविधानले हाराकिरीको व्यवस्था गरेको छैन, संविधानको बेसिक स्ट्रक्चर छ, संविधानको लोकतान्त्रिक चरित्रलाई त्यो खोज्न पाइँदैन, नागरिकको स्वतन्त्रतालाई खोज्न पाइँदैन। नागरिक स्वतन्त्रताको एउटा अभिभावक, संविधानको एउटा रक्षक, एउटा अभिभावक आज चाहिँ के छ न्यायपालिका हो। न्यायपालिका नै यदि कार्यपालिकासँग मिलोमतो छ भने, व्यवस्थापिकासँग मिलोमतो छ भने त्यसको न्यायिक पुनरावलोकन हुन्छ, सम्भव छ भन्दाखेरि त उहाँले सेल आउट गर्नुभयो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। भोलि उहाँको मान्छेले गरेको निर्णय कसरी बदर गर्नुहुन्छ, कसरी तपाईँले च्यालेन्ज गर्नुहुन्छ? त्यो त के छ भने अब त न्यायपालिकाको काम चाहिँ के हुन्छ भने कार्यपालिकाले गरेका कामहरूलाई सदर गर्ने भूमिका हुन्छ। अब त के छ भने न्यायपालिकामा मुद्दा लिएर जानु पनि खतरनाक हो। तपाईँ त सरकारको विरुद्ध मुद्दा लिएर जानुहुन्छ, उसले त्यसैले सदर गरिदिन्छ। र उहाँको चाहिँ ट्र्याक रेकर्ड पनि त्यति एकदमै खराब छ, किनभने उहाँले हामीले देख्यौँ नि कि जुन संवैधानिक निकायहरूमा सारा आफ्ना चाहिँ के छ भने आसेपासे नियुक्त गराउनु भयो, गैर संवैधानिक ढङ्गले जारी भएको अध्यादेशको आधारमा त्यो मिटिङमा उहाँ जानुभयो, उहाँ चाहिँ शपथ ग्रहण प्रक्रियामा भाग लिनुभयो र त्यो एउटा गैर संवैधानिक एउटा चाहिँ अध्यादेशको आधारमा नियुक्ति सम्पन्न भयो र त्यसको चाहिँ एउटा मतियार उहाँ आफै हुनुहुन्छ, आफ्नो चाहिँ के छ भने त्यो सेयर त्यहाँ पनि लिनुभएको छ। त्यस कारण के भएको छ भने ओमजी यहीँ हुनुहुन्छ, म यहीँ छु, हामी दुवैजनाले चाहिँ के छ भने रिट हाल्यौँ। अहिलेसम्म 10औं महिना भइसक्यो, त्यसको सुनवाई भएको छैन। जब सुनवाईको दिन आयो, एउटा चाहिँ के छ भने रिट हाल्न लगाएर त्यो सुनवाईको प्रोसेसलाई नै अब अनन्तकालको लागि ब्लक गरियो, त्यसलाई नै अनिश्चित बनाइयो। भन्दाखेरि उहाँले एकपछि अर्को संविधानमाथिको ड्यामेज चाहिँ गर्दै आउनुभएको छ। त्यस कारण के छ भने अब उहाँ चाहिँ पदमा चाहिँ रहनु भनेको त्यो चाहिँ के छ भने लोकतन्त्रको लागि खतरा हो, संविधानको लागि खतरा हो, स्वयं न्यायपालिकाको लागि खतरा हो। त्यस कारण एउटा के छ भने म त के भन्छु भने अब उहाँसँग अरू बाँकी जजेसहरूले कसरी बेन्च सेयर गर्छन्? बेन्च सेयर पनि गर्नु हुँदैन, यो त खतरनाक कुरा आयो। र उहाँलाई के छ भने साँच्चीकै भन्ने हो भने अघि ओमजीले भने जस्तो अब उहाँको चाहिँ नैतिक, उहाँलाई चाहिँ त्यो सर्वोच्च अदालतमा फर्किने उहाँको नैतिकता के त? र म के छ भने लिगल कम्युनिटीलाई, बार एसोसिएसन्सहरूलाई सबैले म आह्वान गर्न चाहन्छु, यो कुरालाई चाहिँ त्यत्तिकै चाहिँ सामसुम पार्नु हुँदैन। यो भनेको चाहिँ के छ भने यो सुरुवात हो। यदि यसले मान्यता पायो भने, यदि यसमा चाहिँ के छ भने यो यसको यदि यो कुरामा चाहिँ जवाबदेहिता खोजिएन भने चाहिँ के छ भने अब चाहिँ के छ भने यो संविधानलाई अब कसैले बचाउन सक्दैन। यो चाहिँ के छ भने अब हामी एउटा ब्ल्याक होलमा पस्यौँ, यो चाहिँ ठिकै छ पछि सचिहाल्छ भनेर चाहिँ हामीले सोच्नु हुँदैन, त्यो पछि सचिँदैन। यो एउटा जस्तो संस्थागत भएर जान्छ। भोलि चाहिँ के छ भने आज चाहिँ प्रधान न्यायाधीशले भाग खोज्नु हो, अब भोलि प्रधान सेनापतिले भन्नुहुन्छ मेरो पनि मन्त्रीमा चाहियो। यहाँ त खतरनाक कुरा आयो नि त। भोलि भन्नु ल प्रधान सेनापतिले ल मैले भनेको मान्छे बनाउनु पर्यो।
अब ठ्याक्कै त्यस दिनेशजी उसो भए फाइनल जाउँ किन समय।
हजुर हजुर
अब दलले पनि गल्ती गरे होइन यसमा।
गले किन महागठबन्धनले त व्यापक गल्ती गर्यो नि। यो कुरालाई त उहाँहरूले त सोच्नु पर्थ्यो नि, यो के उहाँले के गर्दै हुनुहुन्छ, यसले कस्तो कस्तो रङ म्यासेज गयो। यो त सिरियस चाहिँ के छ भने रङ म्यासेज गयो र ड्यामेज भयो, इरेपेरेबल ज्याम। उहाँहरूको चाहिँ विश्वसनीयता, राजनीतिक पुँजी नै समाप्त हुने जस्तो भयो, उहाँहरूको विश्वसनीयता नै समाप्त हुने भयो। उहाँहरूले चाहिँ के छ भने आफ्नो फाइदाका लागि चाहिँ के छ भने अपवित्र गठबन्धन र सम्झौताहरू गर्नु हुँदो रहेछ। 78(1) को जुन बन्दोबस्त हो हेर्नुहोस्, 6 महिनासम्म मन्त्री बनाउन पाइहाल्छ भनेर जसलाई पनि मन्त्री बनाइदिने, त्यसको त्यो किन त्यो धारा राखियो? त्यो चाहिँ एउटा अपवादको धारा हो। त्यो अपवादको धारालाई रुल बनाउनु हुँदैन। त्यो अति आवश्यक परिस्थितिमा त्यो पनि 6 महिनापछि मन्त्री सांसद बनाउन सकिन्छ भन्ने सुनिश्चितता हुनु पर्यो।
Thank you sir,
र नेसनलाई चाहिँ अति आवश्यक नभई नहुने व्यक्ति चाहियो। एउटा चाहिँ क्राइसिस म्यानेजमेन्टको लागि पो त्यो धारा राखिएको हो, त्यसलाई एक्सेप्सनलाई रुल बनाउन मिल्छ। धन्यवाद।
thank you.